द्रौपदी भन्दाखेरि हाम्रो दिमागमा फ्याट्ट त्यो महाभारत आइ नै हाल्छ हैन। जस्तै तपाईको महाभारतमा चाहिँ द्रौपदी भन्ने पात्र यदि नहुने हो भने त्यो महाभारतै हुन्थेन कि हैन, त्यो सब महाभारतै बन्थेन कि, अथवा त्यहाँनिरका जुन विभिन्न घटनाक्रमहरू त्यो हुन्थे कि हुन्थेनन्, त्यो अपूरो नै हुन्थ्यो होला। भनेपछि मलाई के लाग्यो भने एउटा यस्तो ओजनदार नामसँग हाम्रो कन्टेन्ट चाहिँ मिल्यो, जुन द्रौपदीको मैले जुन चिज बनाइरहेको छु त्यो चिज चाहिँ यो त द्रौपदी भन्ने बित्तिकै यो चाहिँ यो पात्र यो कन्टेन्टमा चाहिँ त्यो पात्र नै चाहिन्छ भनेर चाहिँ मैले त्यो महाभारतको द्रौपदी जो हुनुहुन्छ उहाँ पात्रको मैले नाम राखेँ। तर यसको मतलब यो धार्मिक फिल्म भनेर गराइएको फिल्म चाहिँ होइन। त्यो नाम चाहिँ जस्तो जति ओजनदार छ द्रौपदी भन्दाखेरि महाभारतमा जसरी द्रौपदी पात्र नभइकन महाभारत बन्दैन, त्यस्तै गरी नेपाली चलचित्र मध्येमा पनि मौलिक चलचित्रमा चाहिँ द्रौपदीको नाम लिएन भने मौलिक चलचित्र भन्ने वर्ड नै कम्प्लिट हुँदैन भन्ने तरिकाले चाहिँ मैले मौलिक चलचित्र अहिले बनिराखेका, दर्शकले एकदम खोजिराखेका यो तरिकाका भित्रै हाम्रै कथावस्तु सँग म्याच खाने एउटा विशेष गहकिलो एउटा कन्टेन्ट छ, त्यसैले त्यसभित्र चाहिँ द्रौपदी नै नाम म्याच गर्छ भनेर मैले द्रौपदी राखेको। खासमा जस्तो त्यो द्रौपदी कन्टेन्टमै कस्तो देखिन्छ भने त्यसमा हरेक भएका पात्रहरू चाहिँ रियलिस्टिक देखिनुपर्ने हैन। जस्तो कुनै मानव कुनै चलचित्रमा खेलिसक्नु भएको नायक नायिका अथवा कुनै कलाकार अथवा चर्चित भइसक्नु भएकोलाई त्यहाँ राखिदिन्थ्यौँ भने दर्शकले पहिले नै त्यो फिल्मको उहाँ होइन र भन्ने टाइपको दिमागमा आउँथ्यो होला। त्यसकारणले चाहिँ द्रौपदीभित्र यस्ता यस्ता पात्रहरू राख्न पर्ने देखियो कि जो चाहिँ त्यो कर्णालीको जनजीवनसँग जोडिएका, उहाँहरू नै कुनै त्यही नै पात्र होला भन्ने टाइपलाई उहाँहरूलाई फिल हुने आभास गराउने तरिकाले नयाँ राख्न पर्ने थियो। तर चुनौती के थियो भने फेरि नयाँले कस्तो भेटिएलान्, कस्तो गर्न सकिएला भनेर हामीले चाहिँ अडिसन राखेका थियौँ। त्यहाँ करिब 400 जना, 378 79 जनाले चाहिँ अडिसन दिनुभएको थियो। त्यो अडिसनको माध्यमबाट चाहिँ हामीले छनौट गरेका हौँ। द्रौपदीमा राखिएका सबै कलाकारहरू अडिसनको माध्यमबाट आएका हुन् र उहाँहरूमध्ये केही मेरै विद्यार्थी हुनुहुन्थ्यो र कोही धेरै अन्तबाट आएका विद्यार्थी हुनुहुन्थ्यो। म आरबी मुभिजमा मैले अभिनय सिकाउँछु, म अभिनयको टिचर पनि हो। त्यो कारणले चाहिँ हामीले चाहिँ अडिसनको माध्यमबाट छनौट गरेर त्यसपछि उहाँहरूलाई छनौट गरिसकेपछि पनि फेरि वर्कसप गराएर लामो समयसम्म फेरि कर्णाली पुगेर सुटिङ हुनुभन्दा पहिला एक हप्ता अगाडि पुगेर त्यहाँको जनजीवन, त्यहाँको संस्कृति परम्परा जस्तो हामीले यहाँ जे लेखेका हुन्छौँ, जस्तो मैले त पहिले त्यहाँ गएँ, देखेँ लोकेसनदेखि त्यहाँको first draft second draft script बनेपछि हामीले लेखेको चिज र उहाँहरूको कल्चर, उहाँहरूले के भोग्न परेको चिज सिमिलर छ कि छैन, अझ त्योभन्दा अझ महत्त्वपूर्ण भाषा कति मिल्छ भन्ने चिज मैले त पहिले अध्ययन गरेर आएको थिएँ। तर कलाकारलाई त्यो स्क्रिप्टमा गराइरहँदाखेरि सरले यसरी सिकाइराख्नु भएको छ, तर त्यहाँका खास जनताहरू कसरी बोल्नुहुन्छ भन्ने त्यो क्युरिसिटी थियो। त्यस कारणले हामी चाहिँ एक हप्ता पहिला सुटिङ जे होस् गइसकेपछि एक हप्ता सबै उहाँहरूसँग घुलमिल भएपछि छायाङ्कन गरेका थियौँ। त्यही हो, ती पात्र चाहिँ द्रौपदीमा देखिएका पात्रहरू रियल देखिउन् भनेर चाहिँ नयाँ कलाकारको छनौट गरिएको हो। तर फेरि नयाँ जस्ता लाग्दैनन्, किनकि यति मिहिनेत गरेका छन् कि त्यो 8 गते हेर्ने बेला थाहा पाइहाल्नुहुन्छ दर्शकहरूले, मिहिनेत एकदमै भएको छ, नयाँ लाग्दैनन्। यसले फिल्म क्षेत्र सँगसँगै एउटा समाजलाई पनि एउटा सन्देश दिन्छ। फिल्म क्षेत्रमा चाहिँ हाम्रै वनपाखा, हाम्रै गाउँ समाज, हाम्रै घरमा पनि कति धेरै कथा छन्, कथा लिन बाहिर जानै पर्दैन। जस्तै विदेशका कुरा गर्दा हामीले साउथ इन्डियन फिल्म कति चलेको छन् हेर्नुहोस्, कोरियन फिल्मको हामीले ल्याङ्ग्वेज बुझ्दैनौँ तर हेर्छौँ, इङ्ग्लिस सबटाइटलसहित हेरी हेरी हेर्छौँ, त्यहाँको चलेको देखेर हेर्छौँ के छ भनेर। भनेपछि त्यहाँ जहाँ चलेको छ त्यहाँ उनीहरूले आफ्नो कल्चर देखाइरहेछ के। त्यस कारणले जस्तो नेपालमा पनि हामीले आफ्नो संस्कृति देखाउँ, हाम्रो देश देखाउँ, कति सुन्दर छ हाम्रो देश होइन। त्यही भएर हाम्रै कल्चर अरूलाई देखाउँ न, हाम्रै देशभित्रकालाई पनि कतिलाई थाहा हुँदैन। अर्को कुरा हामीले त यो चलचित्र भनेको देशमा मात्रै हेरिने होइन, विदेशमा पनि हेरिने हो। त्यो विदेशीलाई हाम्रो कल्चर देखाउँ, हाम्रो चाहिँ राम्रो चिजहरू देखाउँ होइन, हाम्रो चाहिँ सुन्दरता देखाउँ। नेपाल भनेको चाहिँ एकदम सुन्दरताले धनी हो, तिमीहरूले चाहिँ हामीलाई देशलाई के सोचिरहेछौ, कस्तो देखिरहेछौ, तर हामी यो हो है भनेर देखाउन छौँ। अनि यस्तो चिजहरू हामीले चलचित्रमा राख्यौँ भने चलचित्र चल्छ, जुन दर्शकहरूले मन पराउनुहुन्छ। त्यसैले मौलिक कन्टेन्ट खोजौँ भन्ने चाहिँ नेपाली चलचित्रको लागि एउटा सन्देश अथवा केही त्यो सिकाइ देखाइ हुनसक्छ। समाजको लागि चाहिँ एउटा नारी सशक्तिकरणको चलचित्र हो, कथा हो यो चाहिँ। यसमा कुनै पनि हिरो छैनन्। मैले के भन्छु भने यसमा कुनै पात्र खोजेर आउने चिज नै होइन। यो चाहिँ द्रौपदी भनेको चाहिँ कस्तो हो भने यो कन्टेन्ट नै हिरो हो के। यस्तो कन्टेन्ट छ, ऋषिराज आचार्य एन्ड टिमले चाहिँ यस्तो चिज ल्याएको रहेछ, यो चिज चाहिँ हामीले नहेरे भए कहिले भन्दा है भन्ने टाइपको साँच्चीकै छ। मैले मनैदेखि भनेको मैले अगाडि जति चलचित्र बनाएँ, कुनै हुन त मैले अगाडिका बनाएका चलचित्र पनि कुनैले एकदमै राम्रो व्यापार पनि गरे, कुनैले विदेशमा अवार्ड पनि पाएका थिए, तर यो लेभलको अहिले द्रौपदी बनाइरहँदाखेरि हामीले केही ठाउँमा फेस्टिभलहरूमा पठाएको थियौँ, अन्तर्राष्ट्रिय फेस्टिभलमा सेलेक्ट भइरहेछ, नेपालबाट द्रौपदी भनेर आइरहेछ होइन। त्यो भनेको त नेपाली चलचित्रभित्र उनीहरूले के खोज्ने रहेछन् भने मौलिकपन के छ, नेपालीभित्रको के छ, उनीहरूलाई नयाँ लाग्ने बित्तिकै यो के हो, ओ my God हुन्छ र उनीहरूले त्यो सेलेक्ट गर्ने हो नि त। अनि त्यहाँनिर चाहिँ नेपाली चलचित्र भनेको यस्तो हुन्छ, नेपाल भनेको यस्तो हुन्छ भनेर चाहिँ विदेशमा रहनुभएका नेपाली विदेश उहाँहरूलाई थाहा छ, तर केही कुरा हामीभित्रै पनि थाहा नभएका कुराहरू बुझाउनलाई प्लस विदेशीहरूलाई पनि हामी चलचित्र बनाउने नेपालको लागि मात्रै होइन। अब यो ग्लोबलाइजेसनको बेलामा एउटा मात्रै मार्केट हेरेर हुँदैन, उनीहरूले पनि हामीले हाम्रो सबटाइटल राखिदिन्छौँ हामी, तर उहाँहरूले हाम्रो सिनेमा हेर्नुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि जाओस् भनेर त्यो चिज देखाउन खोजेका छौँ हामीले। महाभारतसँग त्यो कथा लिएर गरेको त होइन, तर महाभारतमा द्रौपदी जति ओजिलो छ, त्यो जति महत्त्वपूर्ण छ, यसमा चाहिँ यति महत्त्वपूर्ण नाम द्रौपदी किन राखिएको रहेछ भन्ने चाहिँ केही न केही चिजहरू त्यहाँ द्रौपदीको पीडा त्यो परिवेशमा, त्यही परिवेशमा नल्याइएको होला, तर केही चिजहरू सिमिलर छन् कि यहाँनिर केही चिजहरू सिमिलर छन्। र हामी काठमाडौँमा बसेर धेरैले चाहिँ नेपालको कल्पना गर्छौँ, नेपालको बारेमा कथा लेखिरहेका हुन्छौँ, तर हुँदैन। नेपाल मात्र, काठमाडौँ मात्रै अथवा विकसित जुन हाम्रो भइसकेका सहर मात्रै काठमाडौँ होइन, हामीसँग यस्ता यस्ता विषय छन्, त्यो थाहा पाउनलाई त हामी त्यो त्यहाँ कुना कन्तरासम्म पनि पुग्नुपर्छ। त्यहाँ दुःख मात्रै पीडा मात्रै छैन, त्यहाँ सुन्दरता पनि छ र त्यहाँका विशेष चिजहरू छन्। अर्को कुरा, नारीले यति धेरै पीडा भोग्न परेको छ नि, त्यो सोच्दा सुन्दा पनि आँखाबाट आँसु आउँछ होला। द्रौपदी हेर्दा कति दर्शकलाई त्यो पीडा फिल हुन्छ होला, उहाँहरूले आफैले भोगे जस्तो कति देख्नुहुन्छ होला। र जति दुःख पीडा भए पनि नारी भनेको जस्तो यहाँ सुख पाउनु भएको धेरै देखिन्छ सहरी एरियामा, तर अझ यस्ता विकट ठाउँ छन् जहाँ नारी अहिले पनि पीडामा पिछडिएका हुनुहुन्छ क्या। अनि यो द्रौपदी हेरेपछि एउटा नारी सशक्तिकरणको एउटा यस्तो यस्तो खुन उम्लिन्छ कि हरेक नारीले चाहिँ यो छुटाउनै हुँदैन भन्ने यसमा कन्टेन्ट भएको भएर चाहिँ यो विशेष छ। त्यहाँको द्रौपदीले गर्नुभएको दुःख अथवा उहाँले महसुस गर्नुभएको केही चिज चाहिँ सिमिलर हुन सक्छन् यहाँ। त्योभन्दा चाहिँ अरू म खोल्दिनँ, त्यो चाहिँ 8 पछि नै थाहा हुन्छ, किनकि केही चिज त सरप्राइज पनि राखौँ न। यो मेरो ठुलो पर्दाको छैठौँ चलचित्र हो। योभन्दा पहिला 5वटा गरिसकेको थिएँ र म टेलिफिल्मबाट सुरु गरेको, करियर सुरु गरेको हो। मैले चाहिँ मेरो आफन्त भन्ने यात्रा जिन्दगीको भन्ने सिरियल नेपाल टेलिभिजनमा एकदम चर्चित थिए त्यति बेला। म त्यसमा एक्टर, राइटर, डिरेक्टर, प्रड्युसर सबै थिएँ। मैले त्यसमा खेलेको चाहिँ, अभिनय गरेको चाहिँ पहिलो फिल्म हो, किनकि यहाँ मैले यस्तो पात्र देखेँ जुन त्यो पात्र चाहिँ मैले गरिनँ भने न्याय अरूलाई भन्दा मलाई दिन अझ सजिलो हुन्छ कि, अरूले सक्नुहुन्न भने होइन, तर मैले अझ राम्रोसँग गर्छु कि यो पात्र मैले बुझेको छु, मैले 4 वर्ष अध्ययन गरेर बनाएको चलचित्र हो यो भनेर मैले खेलेको हो। यो मेरो छैठौँ चलचित्र हो। पछिल्लो क्रममा फेरि मौलिक नेपाली चलचित्रलाई दर्शकले यति माया गर्नुभएको छ कि, यति माया गर्नुभएको छ कि 51 दिन 100 दिनसम्म बनाउने वातावरण पनि त बनाइदिनु भएको छ नि। हामीले सधैँ हेर्दाखेरि नकारात्मक पक्षभन्दा सकारात्मकतिर अलि बढी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मौलिक चलचित्र दर्शकले हेर्न खोज्नु भएको भएर चाहिँ मलाई द्रौपदी चल्नेमा एकदमै ढुक्क छु, किनभने कति ठाउँबाट फोन गरिराख्नु भएको छ कि हाम्रो ठाउँमा हल छैन सर, हामी चाहिँ कोहीले नेपालगञ्ज गएर हेर्नुपर्छ, हामी चाहिँ शुक्रबार हजुरहरू कहिले आउनुहुन्छ, हामी गाडी रिजर्भ गरेर आउँछौँ, हामी तर टाढा छ सर, के गर्ने होला, हेर्न चाहिँ हेर्छौँ हलमै आएर भनेर जुन क्युरिसिटी देखाइराख्नु भएको छ त्यो हिसाबले पनि यसको ट्रेलर, यसको टिजरलाई जसरी रेस्पोन्स गर्नुभएको छ अडियन्सले, मलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्नेमा ढुक्क छु। एकदम राम्रो लागेको छ। केही छ है सिनेमाभित्र, केही गर्नुभएको छ है तपाईँहरूले, यसमा चाहिँ केही नयाँ देखिन्छ, मौलिकपन देखिन्छ, एकदम म एक्साइटेड छौँ भन्नुभएको छ टिजर हेरेर। त्यसपछि गीत कर्णाली काटौँला त्यस्तो राम्रो भएको छ कि यति धेरै टिकटक बनाउनु भएको छ त्यसमा। विदेशतिर पनि अब यो गीतको पनि कन्सर्ट गर्ने प्लस द्रौपदी पनि चलाउने, रवि ओड र तपाईँ आउनु पर्यो भनेर विदेशमा ठाउँ ठाउँबाट डिमान्ड भइरहेछ भनेपछि यो टाइपको प्रतिक्रियाले हामी एकदमै उत्साहित छौँ। मेहनत एकदमै गर्नुभएको छ। मैले जस्तो वर्कसपभन्दा अगाडि पनि यिनीहरूको क्लास गराएँ, त्यो फाइनल हुनुभन्दा अगाडि पनि लगभग लगभग हुन्छन् हुन्छन् जस्तो लाग्दै गर्दाखेरि पनि त्यसपछि वर्कसपै हामीले 1.5 महिना गऱ्यौँ होइन, अनि काम एकदमै राम्रो निकालेका छौँ। जे होस्, अब म भने एक्टिङको टिचर पनि भएको भएर पनि होला र मैले धेरै सिनेमा गरिराख्दाखेरि अब सिरियल गर्दा पनि महिनामा 20 दिन सुटिङ गरेर धेरैसँग काम गरिराखेका भएर पनि होला, कोसँग कति कसरी काम निकाल्न पर्छ भन्ने मलाई केही आइडिया छ नै होइन। जे होस् उनीहरूको मेहनत पनि एकदम राम्रो छ, नयाँ जस्तो लाग्दै लाग्दैन कि ती कर्णालीकै पात्र हुन् जस्तो लाग्छ।
हामी खास गरेर द्रौपदीकै कुरालाई जोडौँ सेन्सर भन्दा पनि।
हजुर हजुर, हस्, हजुर
अनि द्रौपदीले सेन्सर पास पायो कि के छ अवस्था?
हजुर, यो चाहिँ बच्चादेखि वृद्धसम्म सबैले हेर्न मिल्ने चलचित्र भयो, युनिभर्सल सर्टिफिकेट पाएको छ होइन। यसले चाहिँ यो चाहिँ सबै तब्काका सबै वर्गका परिवारसहित बसेर मजाले आनन्द लिने चलचित्र हो। वृद्धहरूले पनि हेर्नुपर्ने छ, हेर यस्तो चिजहरू पनि देखाउनु भएछ बाबु नानीहरूले, हामीले धन्न हामीले थाहा पाएका देखेका भोगेका चिजहरू देखाउनु भएछ भन्ने हुन्छ। हाम्रो पुस्ताहरूले चाहिँ ओहो यो पनि थियो है, हामी धन्न थाहा छुटेछ हाम्रो त भन्ने हुन्छ भने नयाँ आउने टिनेजर्सहरूले चाहिँ यस्तो पनि छ, धन्न हामीले यस्ता चिज भोग्नु परेन छ, अनि तर यस्तो राम्रो ठाउँ हामीले किन नगएको होइन, अब यहाँ जानुपर्छ देख्नुपर्छ अब भनेर चाहिँ जान्नको लागि पनि सबैले हेर्न पाउनुपर्छ भन्ने प्रकारको सिनेमा बनाएको हो द्रौपदी। त्यस कारणले 8 गतेदेखि अब बुकिङ खुलिसक्यो आजदेखि, अब एकदम उहाँहरूले हरेकले हजुरआमा पनि लिएर जाने, नाति नातिनी पनि लिएर जाने, सबैले हेर्न मिल्ने मिठो चलचित्र बनेको छ द्रौपदी। विदेशमा पनि चलाउने प्रयास भइरहेछ, केही ठाउँमा भरेसम्म पनि केही ठाउँको रिपोर्ट आउँदैछ, तर नेपाली चलचित्र यति धेरै बनिरहेछन् कि सबै चलचित्र सँगसँगै चलाउन अलि सम्भव रहेनछ। त्यसपछि नेपाल रिलिजपछि विदेशमा चाहिँ धेरै ठाउँमा चाहिँ लाग्छ नै, विदेशमा धेरै ठाउँमा कुरा भइरहेछ।
विदेशमा कुन कुन ठाउँ?
अमेरिका, अस्ट्रेलिया, त्यसपछि युरोपमा हुन्छ, जापानको पनि कुरा भइरहेछ। सम्भवतः धेरै ठाउँमा हुन्छ, तर छुट्टा छुट्टै टाइमिङमा चाहिँ मिलाउनु पर्ने हुनसक्छ। एकदमै उज्जवल देखिरहेको छ चलचित्रको भविष्य। हिजो चाहिँ मैले जस्तो म चलचित्र पढ्दा म अर्को विषयमा पढिराखेको मान्छे, म सोसियोलोजीमा मास्टर्स हो, त्यसपछि मैले फेरि फिल्म मेकिङ पढ्न मुम्बई गएँ। मलाई यति साथीहरू आफन्तहरूले त यत्रो पढेर पनि फिल्म ल्याउन किन लाग्यो टाइपले मलाई कसैले चाहिँ यति डिमोटिभेट गर्नुहुन्थ्यो, कसैले चाहिँ ए फिल्ममा पढ्नुपर्छ र फिल्ममा लाग्न पनि टाइपको हुन्थ्यो। अहिले पढेर आउनुपर्छ, फिल्म जस्तो डक्टर इन्जिनियर पढ्नुपर्छ, जस्तै फिल्म भनेको कुनै एउटा सब्जेक्ट हो यो चाहिँ भन्ने एउटा ट्रेन्ड बसेको छ। बाहिर पढेर आउने नेपालमै पनि कलेजहरू छ, उहाँहरूले पढेर सर मैले यति पढेको छु भनेर एउटा अडिसनमा आउँदा पनि आफ्नो सर्टिफिकेट लिएर आउने जुन एउटा माहौल भएको छ। अनि हिजो चाहिँ जति स्ट्रगल हामीले गरेका थियौँ अहिलेको हेर्दाखेरि स्ट्रगल गर्न पनि कम पर्नेछ, धेरै चिज बनिरहेछन्, पढ्ने संस्थाहरू इन्स्टिट्युटहरू पनि टन्नै खुलेका छन् र चल्दियो भने यसरी चलेका छन् कि कल्पना गर्ने बाहेकका 5000 लिनेले एकैचोटि 50 लाख लिने पनि भइसक्न सक्छ। त्यो भएर हिजोभन्दा अहिलेको माहौल धेरै राम्रो छ, तर एकदम मेहनत गरेर आउनुपर्छ, पढेर नै आउनुपर्छ, नत्र दुःख पाइन्छ। अध्ययन गरेर पढेर आएपछि चलचित्र क्षेत्रको भविष्य एकदम राम्रो छ। म ऋषिराज आचार्य, लेखक, निर्देशक, निर्माता, कलाकार। तपाईँहरूले मेरा चलचित्रहरूलाई, मेरा टेलिचलचित्रहरूलाई जसरी मन पराइदिनु भएको थियो, हेर्नु भएको थियो र जस्तो प्रतिक्रिया तपाईँहरूले दिनुभएको थियो, अहिले यो द्रौपदी चाहिँ म तीबाट सिकेर माझिएर त्यसभन्दा धेरै पछि अझ अध्ययन गरेर प्लस सेन्सर बोर्डमा गएर पनि मैले जानेको केही विज्ञता त्यहाँ देखाएर त्यो सेन्सरमा धेरै फिल्म हेर्दा केही त्यहाँबाट पनि सिकेर भनौँ मैले एउटा विशेष एउटा चलचित्र बनाएको छु द्रौपदी, एउटा अर्ग्यानिक कथा हो। तपाईँहरूले चाहिँ यस्तो पो चलचित्र बनाउनु त भन्ने टाइपलाई तपाईँहरूको मन छुने चलचित्र बनाएको छु। पहिलो दिन गएर हेरिदिनुहोस्, त्यसपछि जे लाग्छ त्यो भन्नुहोस्। मलाई तपाईँले कहीँ केही बढाइ चढाइ नगर्नुहोस्, जे लागेको छ हेरेर भन्नुहोस्। तपाईँले मलाई जति मार्क्स दिनुहुन्छ, डिस्टिङसन दिनुहुन्छ भने म त्यो एक्सपेक्टेसन छ। तर तपाईँले मलाई ल त पास मात्रै भइस् भने पनि ओके, त फेल भइस् भन्न पाउनुभयो, तर हेरेर भनिदिनुहोस्, नहेरिकन कमेन्ट नगरौँ। हेर्नुहोस्, मलाई कति मार्क्स दिनुहुन्छ दिनुहोस्, त्यही अनुसार म अगाडिका प्रोजेक्टमा चाहिँ म आफूलाई कति सुधार गर्दै लैजानुपर्छ भन्ने चाहिँ म सिक्नेछु। तर प्लिज 8 गते गएर हेरिदिनुहोस्, यो साँच्चीकै विशेष छ, यत्तिकै विशेष होइन, साँच्चीकै विशेष छ। 8 गते हलहलमा भेटौँला। धन्यवाद।